आसन ग्रहण गरिदिन हुन अनुरोध गर्छु। यसरी नै बीपी विचार समाजका राष्ट्रिय केन्द्रीय सदस्य श्री बालकुमारी लोहनीज्यूलाई आसन ग्रहणको।
दुईचोटि मन्त्री भइसक्नु भएको तपाईँ हामीले नै यस ठाउँबाट पनि भोट दिएर विजय गराएर उहाँलाई शिक्षा मन्त्री पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभयो। सायद व्यक्तिगत कामलाई पनि उहाँले प्रशंसा गरेर धेरै नै उच्च स्तरमा लानुभएको जस्तो लाग्छ। त्यो उहाँलाई विदितै छ। शिक्षामा कति चाहिँ नि उहाँले चाहिँ नि योगदान दिएर काम गर्नुभयो। जुन चाहिँ नि विद्यालयहरू अस्थायी थिए उहाँलाई थायी गर्नुभयो, शिक्षकहरू अस्थायी हुनुहुन्थ्यो, शिक्षकहरूलाई थायी गरिदिनु भयो। धेरै नै मूल्याङ्कन हामीले गरेको देखाएका छौँ। किनभने म पनि 54 सालमा उहाँ गृहमन्त्री हुँदाखेरि म पनि वडा अध्यक्ष भएकै हो साबी घाँसुको एकबाट तपाईँहरूले नै भोट दिएर जिताउनु भएको। त्यसमा चाहिँ नि यहाँहरूलाई सबैलाई धन्यवाद र ज्ञापन र बधाई दिन चाहन्छु। अबका दिनमा पनि तपाईँहरूले सहयोग र गर्नुहोला भन्ने ठुलो विश्वास र आश्वासन दिन चाहन्छु। किनभने उहाँले गरेका मूल्याङ्कनलाई कति पुलिसमा जाहिर खानुभएको थियो साथीहरू, द्वन्द्वकालमा विस्थापित भए, कति चाहिँ नि लोकतन्त्र गणतन्त्रको लागि ज्यान गुमाएका साथीहरूले अपाङ्ग भएका छन्, उहाँहरूले कुनै राहत पाएका छैन। त्यो पनि एउटा सरकारले चाहिँ नि केही व्यवस्था गर्न सकेका छैन। कति सरकार कति मन्त्री भए, कति फेरि मन्त्री भएका छन्।
भेटघाट कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रा आदरणीय नेता गोविन्दराज जोशीज्यूको उपस्थित भएको छ र यहाँहरूको बिचमा धेरै विकासका र सामाजिक संरचनाहरू हिजोका पूर्व आज गरेर जानुभएको र आज उहाँले यो ठाउँमा के कस्तो भएको रहेछ यसो साथीहरूसँग 17-18 वर्ष भयो म कुनै पनि पदमा अथवा साथीहरूसँग भेटघाट नभएको र आज त्यो ठाउँमा भेटघाट गर्ने इच्छा भएको छ भन्नुभयो र मैले त्यस कार्यक्रममा साथीहरूलाई या दाजुभाइ बुवाहरू आमाहरू दिदीबहिनीहरूलाई आज यहाँ उपस्थित भइदिनुहोस् भनेर अनुरोध गरेका थियौँ। हामी रेशमबहादुर थापा र मेरो आफ्नो सङ्गतमा र आज यहाँ साथीहरू आइदिएकोमा म धेरै खुसी छु र उहाँहरूले आफ्ना विचारहरू भन्नुहुनेछ, आफ्ना परेका मर्काहरूलाई साथीहरूले राख्नुहुनेछ र यहाँ यस ठाउँमा विकासको क्रममा हिजो जब 49-48 को निर्वाचनपछि शिक्षा मन्त्री भएर तनहुँमा धेरै मावि स्कुलहरू विस्थापित भएर बसेका थिए। उहाँले थायी गरेर कुनै योजना ल्याएर 40-42वटा स्कुलहरूलाई थायी स्वीकृति गराउनु भयो जोशी सरले। आज तालिम केन्द्र यहीँ हेर्नुहोस् सशस्त्रको हाम्रो तनहुँ जिल्लामा आएको छ। अन्त जाने के अरे शिक्षाको तालिम केन्द्र यहीँ छ। विकासका मूलधाराहरू धेरै संरचना र कार्यकर्ताप्रति संरक्षण। अहिले हामीले के अरे शङ्कर भण्डारीजी आउनु जित्नुभयो, पौडेलजीको त झन् कुरै नगरौँ होइन, एमालेका साथीहरूले पनि हुनुभयो। तर यहाँ विद्यालयहरूमा दरबन्दी हिजो जुन अवस्थामा गोविन्दराज जोशी सर शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा आएका दरबन्दीभन्दा बाहेक हाम्रा स्कुलहरूमा कहीँ केही एउटा दरबन्दी थपिन सकिएको छैन।
को अनुभूति भएको छ। गोविन्दराज जोशीले 2036 सालबाट नेवी सङ्घमा आबद्ध गराएको व्यक्तिमा देवेन्द्रराज खनाल, उहाँको छत्रछायामा माया ममताले गर्दा यो हैसियत कायम गर्न सकेको व्यक्ति तपाईँ हामी धेरैले त्यो अनुभव गरेका छौँ। मलाई हिजो उहाँसँग यसरी बसेर बोल्दा डर लाग्थ्यो। दुईवटा विषय थिए। एउटा विषय थियो म कर्मचारी थिएँ, अर्को विषय थियो म उहाँको कार्यकर्ता, यो एक नम्बरको कार्यकर्ता होइन भने उहाँले अहिले होइन भनिदिनुहोस् बोल्दा। देवेन्द्र राज खनाल उहाँको एक नम्बरको कार्यकर्ता, एक नम्बरको म शिक्षा कार्य कास्कीमा कार्यक्रम संयोजक बनाउने व्यक्ति मलाई उहाँ हो। मैले लोकसेवा पास गरेपछि महत्त्वपूर्ण जिम्मेवारीमा भर्खर गएको व्यक्तिलाई प्रोग्राम कोअर्डिनेटर उहाँ शिक्षा मन्त्री हुँदा रामनिवास ठाकुर जिल्ला शिक्षा अधिकारी हुन्थे। पत्तै नपाइकन कार्यक्रम संयोजक बनाएर पठाइदिनु भयो। म त नबुझेको व्यक्ति, भर्खर गएको दर्ता चलानीको कुरा पनि मलाई थाहा थिएन, सोधेर गर्नु पर्थ्यो। विद्यालय निरीक्षक भइयो, शिक्षामा त्यत्रो संरचना खडा गर्नुभयो, त्यो गरेको व्यक्ति आज मलाई भिन्न अनुभूति भएको छ। उहाँलाई गर्वका साथ सिङ्गो नेपाली काङ्ग्रेसको सबै साथीको एउटै भोइसले हाम्रा आदरणीय नेता नेपाली काङ्ग्रेसको सुदृढीकरणको लागि, नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढाउनको लागि यहाँ उपस्थित हुनुभएको छ भन्ने सन्देश हामीले प्रवाह गर्नु परेको छ। गोविन्दराज जोशी नेपाली काङ्ग्रेसको अत्यन्त कर्मठ योद्धा, कसले भुलेको छ? त्यसैले अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न हुने क्रममा छ। प्रदेश अधिवेशनसम्म सम्पन्न भइसक्यो। अब केन्द्रीय महाधिवेशन सम्पन्न हुन बाँकी छ। दुर्भाग्यवश हामीले उहाँलाई यी निर्वाचनहरूमा सहभागी भएको देख्न पाएनौँ। त्यो हामीलाई चित्त दुखाइ छ। त्यो सहभागी हुने अवसर प्राप्त हुनुपर्थ्यो भन्ने हाम्रो माग हो। एकजनाको होइन, एउटा झुन्डको होइन, फलानाको हो, मेरो होइन, त्यो होइन, सबैको थियो, सबैको हुनुपर्छ भन्ने मलाई लाग्छ। आज नेपाली काङ्ग्रेसको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 को वडा सभापतिको हैसियतले यहाँ बोलिरहँदा मलाई पनि के लाग्थ्यो भने म पनि वडा सभापतिमा निर्वाचित भएर यो वडाका साथीहरूको सेवा गर्ने अवसर सर्वसम्मतबाट प्राप्त हुन्छ कि भन्ने मलाई आशा थियो, तर सर्वसम्मत हुन सकेन। मेरो दुर्भाग्य भन्नुपर्छ। अत्यन्तै आदरणीय व्यक्तित्व, मैले सधैँ सम्मान गरेका व्यक्तित्वहरू मेरो प्रतिद्वन्द्वीको रूपमा खडा हुनुभयो। सर्वसम्मत गराउन उहाँहरू चाहनु भएन। धेरै प्रयत्न गरियो।
हामी चाहिँ भन्ने यस धेरै साथीहरूले चाहिँ नि हाम्रो सहकार्य सहकार्य भन्दै धेरै समय गए। त्यसले गर्दा अहिले 4 वर्ष पनि बितिसक्यो, तर सहकार्यको चाहिँ बाटो कहीँ पनि आएन। अहिले आएर प्रतिपक्षसँग चाहिँ काङ्ग्रेसमा हाम्रो लडाइँ भएर चुनाव गर्नु पर्यो एउटा। यो पनि एउटा दुर्भाग्य कुरा हो। किन भन्दा गर्ने मान्छेले ठाम नपाउने, अहिले सोध्दै नसोचेको हिजो आएर प्रवेश भएको काङ्ग्रेसले अहिले ठाउँ पनि यहाँ भएको हुनाले मलाई चाहिँ अलिकति यो दुःखदायी कुरा हो। त्यसो भए हुनाले मलाई भन्छु कि अझै हाम्रा चाहिँ सहसंघ मन्त्रीजी गोविन्दजीको अगाडि पनि दुईवटा कुरा मैले राख्न पाएँ कि उहाँहरू एउटा पहिला उहाँ एउटा वकिलको चाहिँ अब भागीदार पनि लिनुभएको हुनाले यी कुराहरूको कुन ठाउँमा के गर्ने कुन ठाउँमा के गर्ने उहाँलाई चाहिँ स्पष्ट रूपमा थाहा भएको कुरा पनि हो। र उहाँले चाहिँ अहिले आज पार्टीमै किन यस्तो चाहिँ नि अब 3-3 फेर 4-4 फेर मन्त्री भयो मान्छेलाई अझ आज चाहिँ केही पार्टीमै किन यस्तो लछाचुडी भयो, उहाँलाई किन ठामको चाहिँ अभाव बनाउन लागेको भयो, यो पनि एउटा चाहिँ अलि दुःखदायक कुरा हो।
नेपाली काङ्ग्रेसका सहमहामन्त्री गोविन्दराज जोशीज्यूलाई पाएका छौँ। गोविन्दराज जोशीज्यूले विगतमा उहाँ वर्तमान अवस्थामा निवर्तमान अवस्थामा उहाँ मन्त्री भइरहँदा पनि यस क्षेत्रमा आउनुहुन्थ्यो। यो क्षेत्रबाट चुनाव लड्दाखेरि पनि यो क्षेत्रमा आएर यही बगैँचामा धेरैचोटि पनि कार्यक्रम भएको थियो। तर विगत लामो समयदेखि बानेटरवासीले हाम्रो गोविन्दराज जोशी सरसँग भेटघाट गर्न पाएका थिएनन्। आज त्यो सौभाग्य मिलेको छ र त्यही सौभाग्यमा अझै पनि बानेटरवासीको मन मुटुमा गोविन्दराज जोशीलाई नेता मानिरहेका छन्। त्यही भएर नै पूर्ववक्ता साथीहरूले नै सरसँग गुनासो पोखिरहेका छन्। सरलाई देखेर आफ्नो अभिभावकसँग आफ्नो बच्चाले गर्ने गुनासाहरू नै सरसँग राखिरहेका छन्। यसमा सरलाई आज विभिन्न ठाउँमा कार्यक्रम भए पनि भएर समय छोटो भए तापनि आफ्ना कार्यकर्ताको आफ्ना बच्चाहरूको दुःख पीडा सुनिदिनु भएको छ। यसमा हामी पनि अत्यन्तै खुसी छौँ कि आज बानेटारमा फेरि पनि हामीले गोविन्दराज जोशी सरलाई बानेटारको अवस्था के छ भनेर बानेटार आइदिनु भएकोमा हामी सम्पूर्ण बानेटारवासीको तर्फबाट उहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। अब मैले पनि अब धेरै समय लिन्न। मैले भन्नुपर्ने कुरो एउटै के छ भने सबै कार्यकर्ताहरूको दुखेसो भनेको विकास भएन, हामीले के अरे स्थानीय सरकारबाट केही सहयोग पाएनौँ, प्रदेशबाट केही सहयोग पाएनौँ भन्ने गुनासोहरू छन्। यो गुनासोहरू मेट्नको लागि हुन त सरले त्यसको विषयमा पनि भन्नुहोला, तर मलाई लागेको एउटा कुरो के छ भने स्थानीय निकायमा अथवा प्रदेशमा हाम्रै जनप्रतिनिधि पठाउन सकियो भने, नेपाली काङ्ग्रेसकै उम्मेदवारलाई जिताएर पठाउन सकियो भने हाम्रा समस्याहरू त्यसरी हल हुन्थ्यो कि। त्यस कारणले गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको
विकास भएन। विकास भन्ने कुरा कस्तो हुँदो रहेछ भने नेता राम्रो हुनुपर्दो रहेछ। नेताले भोलि राम्रो बुद्धि पुर्याइदिनु भएन भने त्यहाँ विकास हुँदैन। कतिपय नेताहरूको यो पाइयो, म नाम लिन चाहन्न, स्पष्ट छ, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। विकास भएन पनि भन्नुहुन्छ, तर हामीलाई चाहिँ नि झोल्याइराख्नु भएको छ। किन झोल्याउनु भएको छ भने उहाँको स्वार्थ पुरा भइहाल्छ। जस्तै चुनावमा हारे पनि नैतिकताको आधारमा उहाँले त अस्ति नै चाहिँ नि के गर्नु पर्थ्यो, राजीनामा दिनु पर्थ्यो, तैपनि वरिष्ठ नेता बनेर बस्नु भएको छ। शङ्कर भण्डारीज्यू उहाँले के गर्नु भएन भनेर पूर्ववक्ता साथीले भन्नुभएको छ। तर के हामी किन चाहिँ आशामा रहन्छौँ त? उहाँहरूसँगै फेरि किन हामी लिप्त हुन्छौँ कुनै आशाले? सबैभन्दा ठुलो कुरा त आश त्याग्नुपर्छ। म पनि सेनामा जागिर खाएको, अब 18-20 वर्ष जागिर खाएँ, त्यसपछि 4-5 वर्ष फेरि आफ्नै आर्थिक अवस्थाको लागि विदेशिन पर्यो। देशको अवस्था यही हो, तपाईँ हामी सबैलाई थाहा नै छ। मैले अफ्रिकाको कहानी भन्न, मैले अफ्रिकाको एउटा मुलुकमा जाँदै गर्दा वेस्ट अफ्रिका र इस्ट अफ्रिका देख्दै गर्दा यति दयनीय अवस्था छ। किनकि नेता गतिलो भएन भने के हुँदो रहेछ भने नेता त भाग्छन्। हेर्नुहोस्, जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँको सबै सेटलमेन्ट बाहिर छ, उहाँहरू भाग्नुहुन्छ। भोलि यो देशको अवस्था तरल अवस्थामा छ, तैपनि किन चाहिँ नि हामीले सोच्दैनौँ त्यो कुरा, सोच्न पनि जरुरी कुरा छ। हेर्नुहोस्, उहाँहरू भाग्नुहुन्छ, पछि यो तहस नहस भइसकेका हुन्छ अफ्रिका जस्तै, फेरि उहाँहरू पुनः आउनुहुन्छ, उहाँहरूले राजकाज चलाउन सक्नुभयो भने चलाउनुहुन्छ, नत्र उहाँको छोरछोरी भाइ भतिजालाई दिनुहुन्छ, जनता मरेको मरै गर्छ। अफ्रिकाको कहानी हेर्नुहोस्, त्यस्तै अवस्था नेपालमा हुनेवाला छ। तसर्थ अहिले किन के अरे गोविन्दराज जोशीज्यू हिँड्नुभयो त वडा वडामा, यहाँहरूकै लागि देश बर्बाद भइसक्यो, तपाईँहरूको एकदमै दयनीय अवस्था छ। अब त सचेत हुने अवस्था आएको छ, तपाईँहरूले बुझ्न जरुरी छ, मैले पनि बुझ्न जरुरी छ, मैले पनि सिक्ने मौका पाएको छु। तपाईँहरू एउटा विभिन्न पार्टीमा लागेर एउटा सेना जस्तै हुनुहुन्छ, तपाईँहरू योद्धा हो तपाईँहरू पनि, म पनि यो नेपाली सेनाको योद्धा हो। तसर्थ मैले तपाईँहरूसँग भेट्ने मौका पाएँ। अब आउने चुनावमा अब तपाईँहरूले हस भनेर उहाँहरूले होस बनाइदिनुपर्छ। हुन्न नभन्नु होला, ठिक छ, तपाईँले कार्य उहाँहरूले गर्नुभएको काम त देखिसक्नुभयो, विगत 18 वर्षदेखि केही पनि भएको छैन, यहाँनिर विकास भएको छैन। तपाईँ हाम्रो विकास नहुनु भनेको के हो? देश बर्बाद भड्खालोमा जानु हो। तसर्थ म के निवेदन गर्छु भने जोशी सरबाट अहिले कुरा सुन्नु होला, अब यो लामो म समय लिन चाहन्न। हामीलाई सबै कुरा थाहा हुँदाहुँदै पनि हामी किन बाध्यतामा पर्छौँ भने सानो आशले, आश त्याग्नु होला, तपाईँ बलवान हुन सक्नुहुन्छ। तसर्थ म के भन्छु भने उहाँलाई पार्टीले टिकट दियो भने दियो, दिएन भने तपाईँहरू जनताको टिकटमा अब एकचोटि उहाँहरू कतै जानुहुन्न, उहाँ नेपालमै बस्नुहुन्छ। गोविन्द सरलाई चाहिँ नि अत्याधिक बहुमतले जिताउनुहुन्छ भन्ने आशाका साथ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, जय नेपाल।
सबैले भन्यौँ विकास प्रेमी नेताको एउटा सम्मान पाइसक्नु भएको छ। उहाँले जुन जुन मन्त्रालय सम्हाल्नुभयो, चाहे गृह सम्हाल्दाका कुरा हुन्, चाहे शिक्षा मन्त्रालय सम्हाल्दाका कुरा हुन्, चाहे जलस्रोत मन्त्री हुँदाका कुरा हुन् या स्थानीय विकास मन्त्री हुँदाका कुरा हुन्, सबै मन्त्रालयमा सफलतापूर्वक नेतृत्व गरेर एउटा जनताहरूको विकासको अभियानलाई अगाडि बढाउनु भयो र रोजगारीको अभियानलाई अगाडि बढाउनु भयो। त्यस्तै गरेर पार्टी सङ्गठनलाई पनि सहमहामन्त्री भएर, होइन, गिरिजाबाबुको दाहिने हात भएर यो देशको राजनीतिलाई पनि उहाँले हाँक्नुभयो र उहाँले एउटा राष्ट्रिय व्यक्तित्व बनाउनु भयो। अन्तर्राष्ट्रिय व्यक्तित्वमा नि भविष्यको सम्भावना बोकेको नेताको पहिचान बनाउँदै गर्दा केही विकासको नाममा सिन्को भाँच्न नसक्ने तर रिस गर्ने, डाहा गर्नेहरूको षड्यन्त्रमा परेर उहाँलाई पछाडि पार्ने काम भयो। 18 वर्षसम्म उहाँ न सरकारमा रहनुभयो न पार्टीमा रहनुभयो। अहिले पनि उहाँलाई सिद्ध्याउनको लागि सबै कुराहरू गरेर सकेर पनि अझै चित्त नबुझेर उहाँलाई अहिले नेपाली काङ्ग्रेसको साधारण सदस्यता समेत नरहने गरी हटाइएको अवस्था छ। त्यसकारण जनताहरू सरलाई आउनुहोस्, विकास गर्नुहोस्, हाम्रा यस्ता समस्या छन्, हाम्रो नेतृत्व लिइदिनुहोस्, हाम्रो अभिभावकत्व गरिदिनुहोस् तपाईँले भनेर तपाईँहरू भन्नुहुन्छ। पार्टीले उहाँलाई कुनै पनि सम्भावना दिँदैन र हटाएको छ। त्यसैले अब यो अवस्थामा हामी के गर्ने?
मोडमा छ। जटिल मोड भनेको काम गर्ने मान्छे बाहिर, जो ठगी खाने मान्छे भित्र, पार्टीभित्र, त्यस्तो पद्धति हाबी भएको छ। काङ्ग्रेसमा टिकट बिक्री के का लागि हुन्छ त? पैसा के का लागि चाहिन्छ? फाइदाका लागि चाहिन्छ। सबैको पकेटमा गएको छ। हामी जो काङ्ग्रेसका कर्मठ कार्यकर्ता छौँ, हामी कार्यकर्ताहरू ठगिएका छौँ। किन ठगिएका छौँ त भन्दाखेरि जनताका लागि नेता चाहिएको हो, नेताका लागि हामी चाहिने हो, तर नेता के भइदियो त भन्दाखेरि फाइदामुखी भइदियो। त्यसको प्रत्यक्ष प्रभाव हामीमा पर्यो। विकास सरको पालामा 5 लाख 10 लाख कति आउँथ्यो बजेट, अहिले 5-6 करोड हुँदा पनि विकास हुँदैन। के का लागि? त्यो करोड कहाँ गयो? खोज्ने कसले? जम्मै आफ्ना मान्छेको हातमा गएको छ योजनाहरू। त्यो फर्चोट भयो कि भएन, काम भएको भएन भनेर हेर्ने कसले? सबैमा असन्तुष्टि छ। यो फाइदाका कारणले गर्दा आज पार्टी तहस नहस भएको छ। कुनै व्यक्तिको हातमा, व्यापारीको हातमा, ठेकदारको हातमा, वडाध्यक्ष ठेकदारले पाउँछ, वडाध्यक्ष व्यापारीले पाउँछ। काम गर्छु भनेर एउटा सामाजिक सेवा पनि पैसामा रूपान्तरण भएको छ। सामाजिक सेवा नितान्त पैसा खानी गरेर नेता हुन पाइँदैन। पैसा नाफा कमाउने भए व्यापारी हुनु पर्यो अथवा ठेकदार हुनु पर्यो, पार्टीको ठेकदार हुन पाइँदैन। व्यापारीले आफ्नो पोलिसी आफ्ना लागि बनाउँछ, व्यापारीले जता नाफा हुन्छ उतै बनाउँछ, ठेकदारले आफू नाफा हुने। नेतालाई टक्र्याएको छ मूल्य, आफू ठेकदार, पार्टीको पनि ठेकदार, किन योजना आफ्नै हातमा पार्न पाएपछि त सजिलो भयो। एउटा वृद्ध मान्छे आज काङ्ग्रेसको वडा अध्यक्ष भएर मर्छु भन्दा पाउँदैन, जसले काङ्ग्रेस धानेर राखेको छ। नयाँ नयाँ काङ्ग्रेसहरू अवतारहरू ल्याइन्छ काङ्ग्रेसमा, वडा अध्यक्षदेखि सबै। यस्तो हामी बेइमान भए पनि भन्छौँ, तर बेइमानीको प्रतिकार गर्न सक्दैनौँ। म एउटा शहीद परिवारको मान्छे, हेर्नुहोस् पार्टीमा कस्तो छ, दिने नदिने उहाँ हुँदा एकदम खुसी लाग्यो मलाई। यहाँ चित्तबहादुर दाईको अवस्था त्यस्तो छ। सरकारले स्थानीय जुन शान्ति मन्त्रालयबाट हालेको रकम 18 वर्ष हदबन्दी लाएर यहीँका अब हाम्रा आदरणीय नेता पौडेल दाईले निमिटान्ने पार्दै 18 वर्षमा कति पढ्छ गाउँको एउटा पीडितको बच्चाले? 10 कक्षा कमसेकम मास्टरसँग पढ्न पाउने व्यवस्था त गरिदिनु पर्छ नि। 18 वर्ष हदबन्दी लाएर शान्ति मन्त्रालयबाट द्वन्द्व पीडितले पाउने पैसा पनि कटौती गरिदिनु भएको छ। यस्तो किसिमको पीडितकै अवस्थामा छ। हेर्नुहोस्, माओवादीतिरको पनि क्रन्दन छ, माओवादीका पीडितहरू पनि रोएका छन्, उहाँहरूको पनि गोली गाठा सारा शरीरमा बोकेर हिँड्नु भएको छ। द्वन्द्व के का लागि रहेछ? नेता आखिर हाम्रो रामचन्द्र पौडेल, माधव नेपाल र प्रचण्डको घाँटी किन जोडिन्छ? के का लागि जोडियो होला? द्वन्द्व सुरु नै उहाँहरूकै मिलिमतमा भएको थियो भन्छु म त, किन म पीडित हो भन्ने अधिकार छ मलाई, यथार्थ हो। किन उहाँका छोराछोरीलाई केही हुन्न? किन उहाँका आफन्तहरूलाई केही हुन्न? त्यो त यथार्थ हो नि। गाउँका मान्छेलाई संरक्षण दिनुपर्ने उहाँहरूको दायित्व होइन। किन संरक्षण मिलेन होला? मान्छे मारिँदै गर्दा, काटिँदै गर्दा, हातखुट्टा भाँतिँदै गर्दा उहाँहरू उहाँ प्रचण्डसँग हात मिलाउने, त्यो त हामी सहन सक्छौँ? त्यसको विरोधमा हिँडेको हो म, किनभने मैले क्रियाशील लिएको छैन। क्रियाशील लिने वातावरण पनि हामीलाई दिइँदैन। किन दिइँदैन? प्रचण्डको छोरीलाई जिताउनेहरूलाई कारवाही नभई अन्य कारवाहीको नाटक दिलाउन पाइन्छ? शेरबहादुरलाई छुट्छ, रामचन्द्र पौडेललाई छुट्छ त्यसको। अनि यसको विरोध हामी गर्ने कि नगर्ने? गाँठी कुरा त्यहाँ छ। बुढा र युवा नेता भन्ने कुरा बौद्धिक, युवा जोशी सर अझ पनि युवा हुनुहुन्छ, उहाँको बौद्धिकता अझ पनि छ। युवा नेताहरूको हेर्नुहोस्, गोविन्द भट्टराईलाई शङ्कर भण्डारी देख्न चाहँदैनन्, शङ्कर भण्डारीलाई गोविन्द भट्टराई देख्न चाहँदैन। किन उहाँहरू बिचमा युवा बिचमा मेलमिलाप छ? ध्रुव वाग्लेले जित्यो भने शङ्कर भण्डारीलाई टाउको दुख्छ, उहाँ प्रदीप पौडेलले जित्यो भने गोविन्द भट्टराई शङ्कर भण्डारीलाई किन टाउको दुख्छ? उहाँहरू किन मिल्न सक्नुहुन्न?
यथार्थ हो, तितो सत्य हामी सच्चा कार्यकर्ताले बोल्नुपर्छ। मलाई नाफा लिनु छैन, किन काङ्ग्रेसमा भएको म रगत बगेको कारणले काङ्ग्रेसमा भएको विकृति र विसङ्गतिको बारेमा बोल्ने मेरो अधिकार हो। यहाँ कसैले प्रजातन्त्रमा जनता सर्वश्रेष्ठ हुन्छन्। किन अहिले त हामी त होइन प्रचण्डको छोरीलाई भोट हाल भन्दैन, हस् महाराज भन्नुपर्ने के हो यो? श्री तीन महाराज हो? प्रजातन्त्रमा श्री तीन मान्ने चलन छ? उहाँहरू के हो, श्री छ हो के हो? किनभने यही ठाउँमा 2 नम्बर क्षेत्रमा गएर शङ्कर भण्डारीलाई, ध्रुव वाग्लेलाई, प्रदीप पौडेललाई भोट माग्न नजानी रामचन्द्र पौडेल किन बाबुराम भट्टराईलाई भोट माग्न गए? के होला उहाँहरूको कार्यगत एकता के थियो? त्यसको बारेमा हामीले सोच्ने कि नसोच्ने? अनि यहाँ गएर 2 नम्बरमा उहाँका आफ्नै मान्छे थिए, माग्दै भए कसले छेकेको थियो? अनि यसको विरोध गर्न नसक्ने गद्दार कार्यकर्ता भएर हामी बस्न चाहँदैनौँ। किनभने बीपीले एक मुठी माटो लिएर सोच्नुहोस्, सुकिला मुकिला हाबी हुँदा हामीले सही निर्णय गर्नुपर्छ। आफ्नो मनलाई सोध्नुहोस्, मुटुलाई सोध्नुहोस् र सही निर्णय गर्नुहोस् भन्नुभएको छ। हामी त्यस्ता कर्मठ कार्यकर्ता हो, पार्टीको कार्यकर्ता हो। पार्टीलाई नराम्रो होइन, तर दलाल व्यापारी यी सबैले सखा बनाए, यी जम्मै बाहिर विदेशको पैसा, रको पैसा, अमेरिकनको पैसा खाने, युरोपियनको पैसा खाने, इन्डियनको करोडौँ पैसा खाएका छन् यिनीहरूले, धर्म बेच्नका लागि, संस्कार बेच्नका लागि। गणतन्त्र ल्यायो, के पाए जनताले? प्रजातन्त्रबाट लोकतन्त्र आएर नाम फेरिँदैमा हुन्छ जनताको बढोत्तरी? उहाँहरूको जीविकोपार्जन खै? उहाँहरूले जिउने के हो? योजना के हो? एउटा गुरु योजना तयार गरेर गर्नु पर्दैन? सधैँ ठगेर खाने। उहाँले यो म त जोशी सरको त अझ अझ मान बढाएको छ भन्छु। यो छेत्री बाहुन, म बाहुन हो, तर बाहुन भए पनि सबभन्दा ठगी खाने छेत्री बाहुन रहेछ। गुरुङहरूले धर्म छोडेको छैन। हेर्नु, मैले धर्म पानी यता जहाँसुकै जाँदा, हुस्लाङतिर सारा जाँदा मन्त्री जो भयो नि हजुरै हो सर मन्त्री हाम्रो, हजुरले गरिदिएको कुरो हामीले धर्म बिर्सेको छैन। पुलिसमा जाहेर खुवाइदियो, स्कुल बनाइदियो, शिक्षा क्षेत्रमा कत्रो पऱ्यो, सबै शिक्षक भए। फाइदामुखी होइन, यथार्थ कुरो रियल कुरो बोल्न नसक्ने कार्यकर्ता त किन हाम्रो मुखमा किन पट्टी लाग्छ? हामी कसैको पछि किन? तपाईँले नि यो गल्ती गर्नुभयो हो। शङ्कर भण्डारी आउँदा तपाईँको यो गल्ती भयो, रामचन्द्र पौडेल आउँदा तपाईँले किन जोशी सरलाई मिलाउन सक्नुहुन्न? तपाईँहरू पार्टी सखावट गर्ने हो? तपाईँहरू दुईजना भोलि जानु होला, तर भोलि जित्ने वातावरण तपाईँले बनाएर जानुपर्छ भनेर किन का हामी प्रश्न गर्न सक्दैनौँ? यो हामी आफआफै तपाईँ मिल्नुहोस् तपाईँ मिल्नुहोस् भनेर मात्रै हुँदैन, यो यथार्थ कुरा हो। हेर्नुहोस्, त्यसैले गर्दा जो जनताको मनमा बसेको नेता उसलाई बाहिर, जो छोरालाई चुनाव प्रचार गर्न पठाएर झारगाउँमा त छोरा छोरा गएर चुनाव हुन्छ, को नेता भन्दा त छोरा। अब त्यस्तो किसिमको अहमपन, कोही श्रीमती जाने कोही छोरा जाने भनेर त अनि के काम त नि त्यो? यस्तो किसिमको परिपाटी पार्टीमा छ। यसका लागि अरू होइन, हामी जति पीडामा बसेका छौँ, काङ्ग्रेसलाई माया गर्छौँ, जति काङ्ग्रेस पार्टी बीपीले स्थापना गरेको पार्टी त्यो जनताका, गरिब जनताको हुनपर्ने, धनी मान्छेको लाई मात्रै आधार गरेर पार्टी चल्यो। यसको विरोधको लागि 13औं महाधिवेशनमा जम्मै होटल होटलमा आफूलाई भोट हाल्ने मान्छेहरू क्याम्पेन गरेर राखेर अनि बाहिर जम्मै अरू अरू मान्छेलाई ल्याएर त्यस्तो किसिमको परिपाटीले पार्टी चल्छ। होटलमा जाँड रक्सी सारा गर्ने, नाच्ने खाने व्यवस्था गरिदिने अनि एक छापे भोट हाल्ने, त्यस्तो किसिमको परिपाटीले पार्टी कहाँ जाँदैछ? अब पैसा नआउनेले वडा अध्यक्ष लड्न सक्छ? वडा सदस्य लड्न सक्छ? कहाँ पुग्यो? एजेन्टलाई त मात्रै दाल भात खुवाएर हिजो गरेको पार्टी आज कहाँ पुर्यायो हेर्नुहोस् त। यो त यथार्थ हो, हामीलाई लाग्छ तर भन्न सक्दैनौँ। यसको लागि हामी लड्नुपर्छ। तपाईँहरू योद्धा हो, लड्नुहोस्। किन भन्दाखेरि हामीलाई विकास चाहिएको होइन, व्यक्ति चाहिएको होइन, विकास चाहिएको छ भन्नुहोस्। यसका लागि म त पार्टी जहिले पनि काङ्ग्रेसको मान्छे हो, सक्रिय सदस्य भए पनि त्यो क्रियाशील भएर पनि हामी फाइदामुखी हुन्छौँ भने क्रियाशीलको केही अर्थ छैन। पार्टीलाई फेरि तल्लो तहबाट बचाउनु छ, यसका लागि यहाँहरू लाग्नुहुनेछ। आदरणीय नेता जोशी सर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँलाई बहिर्गमन पारिएको छ। यसको विरोध गर्दै उहाँ एकदमै मैले जबसँग बुझेँ जोशी सरलाई, उहाँको त्यो सफा हृदय र जनतालाई माया गर्ने मान्छे यतिको पाइँदैन। हामीले उही कस्तुरीले आफ्नो कस्तुरा छ भन्ने कुरा पनि बिर्सन्छ अरे राम्रो किरामा, त्यस्तै भएका छौँ। यसैले यसमा यहाँहरूले मनन, यहाँहरू धेरै जान्ने, धेरै खारिएर बस्नु भएको छ। यसमा हामी गाउँबाट नै यसलाई परिमार्जित सबै मान्छे तपाईँहरूले यसो गर्नुभयो भन्न सकिएन भने काङ्ग्रेस डुब्छ। यही डुबाउनबाट र प्रजातन्त्र जोगाउनबाट बचाउनका लागि पनि जोशी सर आवश्यक छ भन्दै यहाँहरू त्योतिर लाग्नु हुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
काखापोल्टामा, हजुरको काखापोल्टामा हामी बस्न पायौँ। अति रमाइलो समय आउनुभयो। हामीले सानो प्रोग्राम पनि पहिले राखेका थियौँ, आज हजुर पनि आउने भन्ने हामीलाई पनि थाहा थियो।
साथीहरू है, म लागेँ अलिक टाढो जानु भयो
हामी आज सबै जुटेका थियौँ, रमाइलो लाग्यो। अब भन्ने कुरा त सबै साथीहरूले राखिसक्नुभयो। फेरि मैले पनि भन्दाखेरि यिनीहरू त मागेका मागेका गर्छ, म कहाँबाट ल्याइदिने भन्नु होला फेरि, किन हाम्रो माग्ने चलन छ। अब एउटा कार्यकर्ता नेता देखेपछि त हामीलाई माग्नु मन लाग्छ, के गर्ने, दुःखदायक कुरो हो। अब नमागी पनि भएन, बच्चा कहाँ रुने त, या आमाको काखामा या बाउको काखामा रुनु पर्यो, हाम्रो रुने बानी छ। मेरो सानो अनुरोध छ जोशीज्यूसँग, मन्त्रीज्यू, हामीलाई एउटा स्ट्रिट लाइट र यो रोड पिच हुनलाई एकदमै आवश्यकता छ। काहीँ हुनसक्छ भने म हजुरलाई अनुरोध गर्छु, काहीँ हुनसक्छ भने यसलाई चाहिँ अलिकति केही पहल हजुरले गरिदिनु होला।
ल हजुर, अब अलि नाखुस हुने गरी बोलिदिएँ।
होइन, त्यो कहाँ बोल्ने त? एमाले कहाँ गएर बोल्न मिल्दैन त, माओवादी कहाँ गएर बोल्न मिल्दैन है।
हस्, आइदिनु।
एउटा कुरो हजुर बाहिर जानुभयो, कहाँनिर भोट? अहिले भर्खर भन्नुभयो यो चुनावको लागि पनि रामचन्द्र पौडेलले त्यहाँ अब अघि सहयोग गरेपछि आउँछ भने अब भोट त तपाईँसित छ, कसरी आउँछ त? आउँछ त। यो हामीलाई सब थाहा छ, यहाँ अब भन्दैन भएन। यो नाटक छ, यो नाटक बुझ्न सकेन होइन, अब के भन्नु
बुझ्नु पर्यो, नाटक हेरेर मात्रै भएन, बुझ्नु पनि पर्छ।
होइन, अब बुझ्छ जनताले।
अब बुझ्नु पर्यो। तर त्यो चाहिँ अब यो पार्टी एकता हुनु पर्यो भनेर भन्नु नि एकता त भइसक्यो। म छैन, अरू मागी मिलिहाल्यो।
अब यो गाह्रो विषयवस्तु, गाह्रो विषयवस्तु हजुर यो।
गाह्रो, यो अल्जेब्राको हिसाब जस्तो हो क्या यो।
अब पार्टी एक भित्ता हुनुपर्छ भन्ने विषय न।
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
खै वर्षले भन्दा नि दमले गर्दाखेरि
दम त चिसोमा गाह्रो पनि हुन्छ।
बिहान यतै देखियो नि जमाइना।